म नराम्रै फसेँ यार। नेचरलाई जुन हामीले फिल गरिरहेको छ नि, त्यो जतिसुकै हामीले मोबाइलबाट देखाए पनि you will not feel the way we are feeling here क्या। कस्तो डर लागिसक्यो, भिडियो बनाऊँ कि के बनाऊँ कि होइन, लट्ठी सट्ठी ज्याकेट स्याकेट सब निक्लिरहेछ मुला।
पाँच पोखरीको लागि हिँडेको हाम्रो यात्रा लगभग आधा जति पुरा भइसकेको थियो। तर पनि हाम्रो यात्रा अझै जारी थियो। न कसैमा पछाडि फर्किम भन्ने नै थियो। हामी सबैको पहिलो पैदल यात्रा भए तापनि हामी सबै खुसी र थकितको साथमा हिँडिरहेका थियौँ।
सो के छ भन्दाखेरि होइन, यो चाहिँ सुकेर झरिरहेको छ क्या सबै पातहरू होइन, अनि it's quite orangey क्या, जुन ब्याकग्राउन्ड पनि छ नि होइन, अरेन्ज अरेन्ज छ क्या यस्तो, लाइक आँखाले हेर्दा चाहिँ अति ब्युटिफुल देखाएको छ क्या। क्यामेरामा आएर न, अनि हामीले धेरै क्लिप्सहरू पनि हाल्दैनौँ। सो तर सो गुड यार, look at this, look at this. Look at this, guys. यस्तो बवाल।
जति जति हामी माथि पुग्दै गयौँ त्यति त्यति नै उकालो अप्ठ्यारो बाटो थियो। तापनि हामीहरू हार नमानी आफ्नो गन्तव्यतिर लागे।
सो गाइज, हामी चाहिँ एउटा प्लान सोचेको छौँ होइन, साहिललाई रिग्रेट गराउनु प्र्याङ्क। सो त्यो चाहिँ हामीभन्दा धेरै माथि गइसक्यो क्या, लगभग आधी घन्टादेखि हामी एक्लै हिँडिरहेको छौँ होइन। अनि त्यो माथि भेट्या पनि छैन, कुरा पनि छैन।
I messed up so bad.
अनि त्यसलाई यत्तिकै प्र्याङ्कको लागि मात्रै म चाहिँ बिहोस भएको एक्टिङ गर्छु।
I'm so trapped, guys. Like, so fucked up, bro. I'm making myself some places to go. चिसो पानी पनि मलाई चिसो लाग्छ छैन क्या। लास्ट यार, खत्तम। छ्या। Never take a shortcut, and if you are even taking, go with your friends, bro. I'm so fucked, bro. My mind is like not even working properly.
Alright guys, हामी चाहिँ फाइनली चोक्कर डाँडा आइपुग्यो होइन। सो अब यहाँ एकछिन खाना खाएर रेस्ट गर्छौँ, अनि त्योपछि माथि जान्छौँ। हामीले सोचिरहेको थियो साहिल हामीभन्दा माथि पुग्यो होला भनेर, तर होइन रहेछ। साहिल चाहिँ बाटो हराएको रहेछ। अब स्टोरी के हो माथि पुगेपछि भन्छु भनेको छ, हेरौँ। तर लुक एट the view यार गाइज, कसम, वाउ।
हरियो बोट, हरियो पहेँलो है।
ल, साहिल भाइ कहाँ हराएको त यो त?
यस्तो भयो क्या, यस्तो थियो होइन, अनि ठ्याक्कै यहाँबाट एउटा बाटो जस्तै थियो क्या, अनि सर्टकट होला नि त भनेर स्किप हानिदिउँ भनेर हिँडेँ होइन, अनि त्यहाँ पुगेन क्या, त्यहाँ पुगेन, अझै माथि पुगेँ होइन। ल अब अर्को बाटो पुग्छ होला भनेर बसेँ होइन। मा हिँड्छु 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 हिँड्छु, 15 मिनट भइसक्यो, हिँडा हिँडेछ हिँडा हिँडेछ है। अनि त्यसपछि मलाई रुख काटेको, रुख रुख सब काटेको रहेछ क्या भित्र भित्र जङ्गलमा। त्यो चाहिँ मैले लास्ट डर लागेर मैले बनाएन होइन। अनि अति माथि पुगेँ क्या, अब यो रुख पछि होला बाटो भनेर होइन, फेरि यो रुखबाट फेरि यो रुखमा लास्ट गाह्रो भयो क्या। अनि त्यसपछि मलाई I messed it भनेर मैले थाहा पाएँ होइन।
अनि त्यही बाटो झर्दैछ फेरि जहाँबाट आएको।
धेरै म यता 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 कस्तो कस्तो बाटो थियो कि यादै नहुने मलाई, बिच जङ्गलमा मलाई कोही छैन क्या फेरि होइन। म त रुख काट्ने मान्छे त भेटो छैन होइन। एक टाइम पुगेँ होइन, एक ठाउँ पुगेँ, अनि त्यसपछि मलाई साउन्ड आउनु थालेर क्या।
टिङ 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 भनेर।
टिङ टिङ होइन, लाइक हुन्छ नि त्यो जङ्गलमा कोही हिँडेको त्यस्तो के। म लास्ट डर लागेर आउँदैछु होइन यार, होस् बरु जेसुकै होस् तल जान्छु भने तल जाने बाटो छैन क्या होइन। मा यो रुखको त्यो डन्डी डन्डी हुन्छ नि, रुख त होइन त्यो डन्डी डन्डी हुँदो रहेछ क्या हुन्छ नि, तिनीहरूलाई भाँची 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 होइन 5 मिनट तलसम्म पुगेँ होइन, अझै साउन्ड आइरहेको छ कि मलाई पछाडिबाट कोही आएको भनेर होइन। त्यो डर लागिसक्यो, भिडियो बनाऊँ कि के बनाऊँ कि होइन, लट्ठी सट्ठी ज्याकेट स्याकेट सब निक्लिरहेको छ मलाई, जसो तसो गरेर माथि बाँधेँ होइन। अनि त्यसपछि अलिकति तल जाँदाखेरि टिङ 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 यिनीहरूको के, यिनीहरूको टिङ टिङ मात्र के, केही सुनेको छैन त्यहाँसम्म, लिटरली केही सुनेको छैन कि टिङ टिङ बाहेक त केही सुनेको थिएन। अनि म यिनीहरूलाई ध्यान लिएर एकछिन सुनेँ होइन, ठ्याक्क यताबाट आइरहेको थियो कि मेरो सिधाबाट आइरहेको थियो कि होइन। अनि म जसो तसो गरेर म भाँचेर पनि भाँची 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 होइन, चिप्ली चिप्ली हेर्न मलाई पछाडि चिप्ली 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 म झरेको मलाई तल।
अनि भेटेँ यिनीहरूलाई?
भेटेन। अनि त्यसपछि फेरि सुन्छु म अलि अगाडिसम्म गइसकेको, त्यसपछि फेरि सुन्न थालेन कि। अनि त्यसपछि मलाई हेर्दै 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 thank God बाटो देखेँ कि मलाई, बाटो देखेँ। त्यसपछि हिँड्दै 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 गएपछि अलिकति झर्ना आयो। अनि त्यो बेला चाहिँ ठ्याक्क दाइलाई हेरेँ कि मैले रातो ज्याकेट, अनि सुन्न थालेँ कि। अनि त्यसपछि दौडेर दौडेर मुख धोएँ त्यहाँ मलाई, मुख पनि फेरि त्यो चिसो या फेरि तातो भएर कि डर लागेर क्या मलाई, डरै लाग्यो क्या मलाई, त्यो हुन्छ नि आँखाबाट आँसु झर्ला जस्तो कि म त मऱ्यो भनेर केही थिएन नि त। अब त्यसपछि थाहा पाएर कि मान्छे कसरी बस्ने के गर्ने सब सोचाइरहेको थियो। So the most important is carrying a bag के, किनभने यति इन्क्लाइनमा त ब्याग कम्फर्टेबल भएन भने you're gone. जुत्ता र ब्याग should be एकदम कम्फर्टेबल के। So I am carrying Arctic Hunter from Crocodile. You can shop from there. The bag quality of this foam हुन्छ नि जुन, it's like so comfortable guys.
शीतल हावा र यो सुरिलो चराचुरुङ्गीहरूको आवाज सुनि कहिले खुट्टा दुख्नु त कहिले ढाड, कहिले सास फेर्नु गाह्रो, र पनि हामी हार नमानी आफ्नो गन्तव्यतर्फ लाग्यौँ।
ल।
So guys, we are finally here at somewhere जहाँको लोकेसन
एन्डबाट आउँछ, खै नाम चाहिँ थाहा भएन, पछि हाल्छु।
नाम चाहिँ पछि सबटाइटलमा हालिदिन्छौँ। अबको यात्रा हाम्रो त्यो लोकेसनदेखि पाँच पोखरी, and this was the second last stop. हामी जहाँ उभिएको छौँ this is helipad होइन। अब हामी जस्तोले त अफोर्ड गर्न सक्दैन, तर those who are like richer somewhere, I guess some certain वेदरसम्म they can come and land and they can still walk from here Nastepat to Panch Pokhari. लाइफमा रमाइलो चाहिँ हुँदो रहेछ होइन सुमित?
म अलि एक्साइटेड हुँदैछु, पुग्न लाग्यो भने होइन। अब अलि एक्साइटेड हुँदैछु, पुग्न लाग्यो भनेर अलिक खुसी पनि लाग्दैछ, दुखाइहरू पनि अलिकति चिसोले होला मरिसक्यो, थाहा नै छैन के भइरहेछ।
सो गाइज, अब चाहिँ हामी अलमोस्ट पुगिसक्यौँ, किनभने सुमितले भनेअनुसार चाहिँ this is the sign of के अरे यो चाहिँ साइन हो कि अब पुग्न लाग्यो भनेर, किनभने यो फ्ल्याग्स are for that रे। सो होपफुली हामी पुगेको पुगेको जस्तो लागिरहेछ। बट चेक आउट the बाटो गाइज, एकजना भन्दा त यसमा त अट्दैन। गाइज मलाई लाज जस्तो भइसक्यो यार, अझै 1.5 किलोमिटर बाँकी छ। बिहान 6 बजीदेखि 5 बजिसक्यो, 11 आवर्स। लेट्स चाहिँ 2 घन्टा ब्रेक लिए पनि हामी 9 घन्टा लगातार हिँडेको छ यार। एकचोटि
बोल्ने शक्ति पनि छैन।
डान्स के बोल त,
के भन्न खोजेँ?
म त स्टिल भनिरहेको छु है, मेरो लागि कसैले भ्लग हेरिरहेको छ भने नआइजाउँ। मैले के हेर्न त देख्न सक्दिनँ, मेरो आँखा त्यो तिरिमिरी भइरहेको छ, तर हाम्रो 6 बजिसक्यो अनि प्रोभाब्ली 1 किलोमिटर मोर होइन। हुन त एउटा दाइले यहीँ रोक, यहीँ बस भन्न त भने हो, तर भोलिको पक्का हो, गर्ने हो, लाइट अन गर्ने हो अनि हिँड्ने हो। बुझ्यौ केटा हो?
घायल बना।
कहिलेकाहीँ बजारमा।